नमस्कार, म न्यू हरियाली युवा क्लबको अध्यक्ष विवेश राज पोखरेल र यो हाम्रो बर्दघाट 4बाट पूर्वपट्टि रहेको यो पहाडमा हामीले निकै नै राम्रो काम गरिरहेको छौँ। जस्तै यतातिर हेर्न सक्नुहुन्छ नेपालको नक्सा बनाइरहेको छौँ भने यसको उतापट्टि नेपालको झन्डा छ र हामीले यो भागलाई चाहिँ सम्म गराएर यसबाट टक्कै यहाँ यता नेपालको नक्सा हेर्न मिल्ने चाहिँ एउटा भ्यू हेर्न मिल्ने राम्रो ठाउँ गराउँदैछौँ र यहाँ हजुरहरू आएर बस्न सक्नुहुनेछ। ट्रेकिङको लागि सिँढीको व्यवस्था छ। आएर टक्क बिहान आएर 4-5 चोटि तलमाथि गर्नुभयो भने हजुरहरू पसिना निक्लिन्छ, बोसो पग्लिन सक्छ। अनि उहाँ हाम्रो न्यू हरियाली युवा क्लबको कोषाध्यक्ष हुनुहुन्छ। परिचय, उहाँको नाम रञ्जना तुलसी थापा मगर उर्फ रञ्जना। यता हाम्रो हुनुहुन्छ यो ओरेन्ज कलरको टी सर्टमा न्यू हरियाली युवा क्लबको सदस्य रामप्रसाद जैसीजी, निकै नै मेहनती हुनुहुन्छ। र यता हाम्रो हुनुहुन्छ हाम्रो बर्दघाट वडा नम्बर 4 को कार्य समितिका सदस्य, उहाँलाई पनि स्वागत छ। निकै नै मेहनतका साथ यहाँ श्रमदान गरिराख्नु भएको छ जनक रावलज्यूलाई। एकछिन आउनु न यता, आउनु यता, यता। दुई शब्द हजुरको तर्फबाट 5-10 उहाँको युट्युब च्यानलमा हाल्ने हिसाबले। ल
ल धन्यवाद। के कुन युट्युब
के कस्तो महसुस भइरहेको छ यहाँ आएर श्रमदान गर्नु पाउँदा हजुरलाई?
यो श्रमदानले त एकदमै आनन्दित महसुस भएको छ।
हजुर।
अब यो गरे के हुँदैन र भन्ने अभियान जसरी यहाँ हरियाली नगरका युवा साथीहरूले चलाउनु भयो, त्यसमा टोलकै पनि एउटा चासो र सहभागिताको उल्लेख्य उपस्थित छ। त्यसै गरी राज्यका अङ्गहरूको पनि यहाँ समय समयमा उपस्थिति भएर अभियानहरू चलेको कुराहरू पनि सबैले देखिरहेका छौँ। अब यसलाई बिस्तारै यसको प्राकृतिक मनोरम दृश्यहरू देख्ने गरेर यहाँको समुदायले, राज्यले यसलाई अगाडि बढाउनको लागि हातेमालो गरेरै अगाडि बढ्यो भने यो सम्भव भन्ने हुँदै धेरै नै छ। यिनै कुराहरू राख्छु। धन्यवाद। ल,
अनि बर्दघाट नगरपालिकाले चाहिँ यसमा चाहिँ के के सहयोग गर्न सक्छ जस्तो हजुरको नजरमा छ नगरपालिका वडा कार्यालयले?
यो यस आर्थिक वर्ष बजेटकै हिसाबले पनि यो पर्यापर्यटन पार्क भनेर यसलाई 5 लाख रुपियाँ विनियोजन गरेको छ। अब यो यहाँको स्थानमा पर्यापर्यटनका हिसाबले र समुदायको चासोको हिसाबले यसलाई कुन स्वरूपमा ढाल्न सकिन्छ त्यो अनुसार बजेटको कार्यान्वयन होस् भन्ने अपेक्षा छ। त्यसै गरी यहाँको समुदाय एउटा बर्दघाट नगरपालिकाको राजधानी वडा नम्बर 4 को यो एउटा उच्चतम बिन्दुमा आएर गरिएको श्रमदान यो एकदमै सार्थक छ। पछि यसले यहाँका पिँढीहरूलाई दिने यो योगदानले भूमिका रहन्छ। यी नै हुन् सर। अब
आगामी दिनहरूमा यो हाम्रो भ्यू पोइन्टमा के के सम्भावनाहरू देख्नुभएको छ हजुरले?
सम्भावनाका हिसाबले धेरै छ। अब जस्तै यहाँको प्राकृतिक छटाहरू, यहाँको समथल जमिनहरू, जसरी यहाँ सामुदायिक वनले पनि उत्तिकै भूमिका खेलिरहेको छ भने समुदायको र यो राज्यको मेहनतका कारणले र बजेटका आधारमा बन्ने संरचनाका हिसाबले पनि यो यहाँको समुदायलाई र यहाँको वातावरणीय छटाहरूलाई एकदमै ठुलो सम्भावना देख्ने कुराहरू छन्। यो अब एउटा यहाँ बाल उद्यानको विकास गर्न सकियो भने यो अभिभावकहरू, बालबालिकाहरूको एउटा अध्ययनको रूपमा पनि श्रमलाई कसरी जोड्ने भन्ने कुराहरू पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ। यिनै हुन् सम्भावनाहरू।
धेरै धेरै धन्यवाद जनक रावलजीलाई। उहाँ निकै नै मेहनती हुनुहुन्छ, यहाँ श्रमदान आएर गरिराख्नुहुनेछ। र यसै गरी हाम्रो यो गरे के हुँदैन अभियानको एकदम अध्यक्ष भनौँ या फिर सञ्चालकज्यू अभियन्ताज्यूलाई चाहिँ स्वागत छ। नमस्कार, परिचय दिनु।
नमस्कार, मेरो नाम दिलीप सुनार, बर्दघाट हरियाली नगर, वार्ड नम्बर 4।
हजुरलाई चाहिँ यो यहाँनिर चाहिँ यस्तो हामीले गर्न सकिन्छ भन्ने सोच कसरी आयो?
सुरुमा त अब यो हामीले यो गोरेटो बाटो पनि थिएन यो एरियामा।
गोरेटो बाटो यो नभएको ठाउँमा हामीले चाहिँ नि पदम पुन दाई र मैले सुरुमा पदम दाईले भन्नुभयो, पदम ल भाइ एकचोटि यहाँ बाटो खन्नु पऱ्यो भन्ने कुरा निकाल्नुभयो। अनि त्यसपछि ठिकै छ खनौँ न त भनेर बाटो खन्न लाग्यो। अनि पछि बाटो खन्दा खन्दै यहाँ धेरै राम्रो होला जस्तो देखियो। मासतिर चाहिँ नि पार्क जस्तो निर्माण गरौँ, यहाँ पार्क निर्माण गरौँ। यहाँ पार्क निर्माण गरेपछि अब यहाँ वृद्ध वृद्धाहरूलाई आउन सजिलो हुने र हिँड्न पनि अलिकति पसिना निकाल्ने ठाउँ जस्तो पनि हुने भनेर हामीले चाहिँ त्यो कारणले एउटा पार्क निर्माण गर्ने योजना गऱ्यौँ। अनि त्यसपछि हामी पदम पुन र म अनि त्यसपछि लगायत खाती दाईहरू कुमार दाई, खाती दाई अनि त्यसपछि यो विष्णु दाईहरू लगभग लगभग हामी सबैजना जुट्यौँ। यो गरे के हुँदैन हाम्रो अभियान सुरु गरेर हामी लाग्यौँ। अनि लागेपछि अहिले यहाँसम्म पुगेछ, धेरै आनन्दित छौँ, खुसी छौँ।
अनि हाम्रो यो वडा नम्बर 4 का टोलवासीहरूको चाहिँ कतिको उपस्थिति देख्नुभएको छ यसमा हजुरले?
उपस्थिति राम्रै छ। अब सधैँभरि आउने कुरो हुँदैन उहाँहरू, अब कहिले कसो होइन दिन पारेर शनिबार जस्तै शनिबारको दिनहरू पारेर आउनुहुन्छ, उपस्थित जनाउनुहुन्छ। जे होस् यहाँ श्रमलाई राम्रोसँग निहालेर उहाँहरू नजिकबाट निहालेर जे होस् यो श्रममा जोडिदिनु हुन्छ। उहाँहरूलाई विशेष धन्यवाद पनि छ। अझै पनि हाम्रो यो श्रमदाताहरूको कमी छ यहाँ होइन। अब शनिबार को दिनलाई चाहिँ हामीले एउटा श्रमबार भनेर एउटा हामीले योजना बनाएको छौँ। यहाँ श्रमबारको दिन चाहिँ सबैजना उपस्थिति हुन पनि आग्रह गर्दछु यहाँबाट।
सुन्नुभयो, शनिबारको दिनलाई चाहिँ हामीले श्रमबार भनेर घोषणा गर्ने चाहिँ निर्णय गरेको छौँ र यसै गरी शनिबार शनिबार जो जो आफ्नो कामबाट फ्री हुनुहुन्छ यहाँ आएर श्रमदान गरिदिनु होला। र साथसाथै बर्दघाट नगरपालिका या वडा कार्यालयबाट के कस्तो सहयोगहरू आइरहेको छन्, कस्तो सहयोगको अपेक्षा राख्नुभएको छ?
अपेक्षा राख्नुभन्दा पनि हामीले गरे कि हुँदैन हाम्रो अभियान भनेर एउटा त्यो मूल नारा नै हाम्रो त्यही नै छ होइन। अब सहयोग गर्नको लागि बर्दघाट नगरपालिकाले 5 लाख रुपियाँ बजेट हालिदिनु भएको छ अरे भन्ने कुरा सुनिएछ होइन। अब त्यो मलाई उपमेयरले पनि भन्नुभएको थियो। अनि त्यसपछि ठिकै छ, अब त्यसको लागि कसरी जाने भन्ने कुरा त्यो अलग कुरा छ। अनि उहाँहरू पनि श्रममा बेला बेलामा अभियान चलाएर श्रमका लागि आउनुहुन्छ होइन। उहाँहरूको पनि राम्रो उल्लेखनीय उपस्थिति छ उहाँहरूको पनि।
अनि यहाँ यतातिर हामीले देख्न सक्छौँ नेपालको नक्सा बनाउनु भएको छ, यहाँ अरू केही पनि त बनाउन सक्नुहुन्छ, नेपालकै नक्सा किन बनाउनु, यो देशप्रतिको हजुरको माया?
यो देशप्रतिको माया भन्दा पनि अब देशप्रतिको माया त अवश्य नै रहने नै छ होइन। आफ्नो देशलाई माया नगरे कसलाई गर्नु, अर्काको देशलाई माया गर्ने कुरो हुँदैन। अनि विशेष चाहिँ के छ भने यो ठाउँको मूल चिनारीको रूपमा के छ भन्ने कुरो, यहाँ माथि गएपछि हामीले के हेर्न सक्छौँ, के छ यहाँको आकर्षण भन्ने कुरा मान्छेहरूलाई जनमानसमा हुन्छ होइन। त्यो कारणले हामीले त्यो जनमानसको लागि नै हामीले चाहिँ माथि के छ भन्दाखेरि एउटा नेपालको नक्सा र राष्ट्रिय झन्डा हामीले यहाँ बनाएका छौँ। त्यही नै यहाँ त्यो आउने हुने दर्शक या पर्यटकहरूलाई यहाँ के छ भन्ने कुराहरू त्यो उहाँहरूलाई यहाँनिर आएपछि यस्तो चिज रहेछ है, यस्तो यो नेपालको नक्सा रहेछ, नेपालको झन्डा रहेछ होइन, यो यहाँको आकर्षण यो रहेछ भन्ने तरिकाले नै हामीले यो निर्माण गरेका हौँ।
जस्तै यो गरे के हुँदैन अभियानद्वारा बनाएको यो पार्कलाई चाहिँ हजुर कस्तो रूपमा चाहिँ चिनाउन चाहनुहुन्छ?
हामीले यो गरे के हुँदैन हाम्रो अभियान भनेर श्रमले गरेको श्रमले गरेर यो हामीले निर्माण गरेको पार्कलाई हामीले श्रमबाटै चिनाउन खोजेका छौँ हामीले।
जस्तै कि गरे के हुँदैन, जस्तै हामीले पनि केही गर्न सक्छौँ, आफ्नो ठाउँबाट चाहिँ उठेर आयौँ भने चाहिँ यत्तिको राम्रो पार्क चाहिँ गराउन सक्छौँ भने चाहिँ एउटा सन्देश दिन खोज्नुभएको छ।
हजुर, यसमा चाहिँ हामीले चाहिँ यो यहाँ लगभग हामीले यहाँ श्रम गरेदेखि नै होइन बर्दघाटका युवाहरू धेरै जाग्नु भएको छ होइन। जस एउटा उदाहरण पनि हो होइन। यो हामीले यति गरिसकेपछि बर्दघाट भुता लगभग लगभग धेरैजना जाग्नु भएको छ, उहाँहरूलाई यो देखेर नै जाग्नु भएको छ। यही नै छ हाम्रो विशेष भन्ने कुरो।
र आगामी दिनहरूमा चाहिँ यो पार्कलाई चाहिँ कस्तो रूपले हेर्न चाहनुहुन्छ? यो चाहिँ कसको चाहिँ के अरे केन्द्रबिन्दुमा आओस्, युवा बुढा मान्छे या फिर बच्चा बच्ची, कसरी यसलाई अगाडि लान चाहनुहुन्छ?
यहाँ त सबै हुन्छ, जस्तै बच्चाहरू, बुढा वृद्ध वृद्धाहरू बिहान मर्निङ वाकको रूपमा पनि हुन्छ होइन। अब पिकनिक खाने स्पोटहरू तलपट्टि छ, देखि नै राख्नु भएको छ उहाँहरू। अब त्यो ठाउँ भयो। अनि यहाँ आएर मजाले अब पर्यटक भन्ने छ यो होइन, एउटा त्यो चाहिँ अब पर्यटकहरू पनि उपस्थिति हुन्छ यसमा चाहिँ सबैजना समेटेर सबैका लागि बनेको पार्क हो यो। अब यसलाई र उसलाई भन्ने छुट्याउने यसलाई मिल्दैन।
हस् त, धेरै धेरै धन्यवाद उहाँलाई। र आफ्नो केही अरू केही कुरा राख्न चाहनुहुन्छ?
नै केही छैन। अब यहाँ आएर यति यो प्रचार प्रसारको लागि एउटा भिडियो बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। च्याङ भाइलाई पनि विशेष धन्यवाद।
धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। र हाम्रो श्रम गर्ने काम चलिरहेको छ र यस्तै गरी म हाम्रो हरियाली टोल सुधार समितिका सदस्यजीहरूसँग केही कुरा सोध्न चाहेँ। यतातिर आउनु न भेनाजु। यो गरे केही हुँदैन अभियानको चाहिँ एकदम सुरुदेखि लागिराख्नु भएको हाम्रो उहाँलाई पनि स्वागत छ कार्यक्रममा। परिचय दिनुहोस् आफ्नो।
धन्यवाद। मेरो नाम मिसन चौहान मगर हो, बर्दघाट निवासी। अब यहाँ गरे के हुँदैन भन्ने अभियानमा चाहिँ म पनि जोडिएको छु। अब पहिलादेखि नै अब हाम्रो चाहिँ काम सुरु गर्नुभएको थियो हाम्रो साथीहरूले। अब यसलाई चाहिँ अब कसरी चाहिँ हाम्रो बर्दघाटलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यो ठाउँलाई चाहिँ अलिक कसरी हरियो-भरियो अनि बालबच्चाहरूदेखि लिएर सबै युवाहरू वृद्धहरू सबैजना घुम्नको लागि ठाउँ बनाउँदा कस्तो हुन्छ भन्ने सोच बनाएर हामी पनि यसलाई चाहिँ अब राम्रो तरिकाले बनाऊँ भन्ने सोच भएर नै सबै साथीहरू मिलेर यो काम चाहिँ अगाडि बढाएको हो के।
यो पार्कमा चाहिँ हजुर युवा, वृद्ध अनि बच्चा बच्चीहरू सबैले समेट्न चाहनुहुन्छ।
एकदम हाम्रो यो जति पनि हाम्रो यो हरियाली टोल विकास संस्थाका साथीभाइहरू, हाम्रा युवा क्लबका भाइहरू, त्यसपछि हाम्रा आमा समूहहरूदेखि लिएर हाम्रो बर्दघाटका सबैजनाहरूलाई यस ठाउँमा आएर कमसेकम एकछिन भए पनि अलिकति मनोरञ्जन गरौँ, सबैजनाहरू एकछिन समय बिताएर एकछिन रमाइलो गर्न पाऊँ भन्ने ठाउँ चाहिँ अभाव भएको भएर यसलाई चाहिँ त्यस्तो खालको अलिकति मनोरञ्जन गर्ने ठाउँ चाहिँ होस् भन्ने हिसाबले हामीले चाहिँ यो गराएको अहिले।
चाहिँ घुम्नको लागि, पिकनिक खानको लागि चाहिँ यो ठाउँ एकदमै धेरै राम्रो छ, देख्न सक्नुहुन्छ। यता तलतिर हाम्रो बर्दघाट, यतातिर बाढीप्रीत र यतातिर बन्डखोला पालडाँडा छ र यहाँबाट हजुरको नजारा पनि धेरै नै राम्रो छ, जसरी हेर्न सक्नुहुन्छ। र जस्तै अहिले त गर्मी महिना छ होइन, जस्तै जाडो महिनामा चाहिँ अझै यसको चाहिँ यसमा मान्छेहरूको उल्लेखनीय उपस्थिति हुने चाहिँ मैले सम्भावना देख्दछु। जस्तै दिउँसोको टाइम भयो, मान्छेहरूलाई चाहिँ पिकनिक खान यताउति आउनको लागि चाहिँ के भन्नुहुन्छ यसमा?
अहिले गर्मी सिजनमा अलिकति मान्छेहरू चाहिँ अलिकति गर्मी नै भएर होला सायद त्यो त्यति साह्रै आउनु भएको छैन, तर अब जाडोको समयमा चाहिँ मान्छे चाहिँ यहाँ धेरै भिड हुन्छ होला जस्तो हामीलाई पनि महसुस भएको छ। किनकि यो अलिकति खुल्ला ठाउँ पनि छ, चट्ट बिहानै घाम लाग्ने ठाउँ पनि भयो र यहाँबाट धेरै ठाउँमा पनि देख्न सकिनु भएको भएर सबैजना चाहिँ जाडो टाइममा अलिक बढी नै के अरे उपस्थित हुन्छ होला जस्तो हामीलाई पनि महसुस भइरहेछ।
र हरियाली नगरमा चाहिँ यो जुन पार्कमा चाहिँ हजुरले चाहिँ श्रमदान जुन हामीले कार्यक्रम सुरु गरेको छौँ, यसमा चाहिँ हाम्रो टोलको, हाम्रो गाउँबाट चाहिँ गाउँ ठाउँ सहरबाट चाहिँ मान्छेहरूको कतिको उपस्थिति भयो, के लाग्छ हजुरलाई?
हामीले सोचे जस्तो त उपस्थित चाहिँ भएको छैन, तैपनि आउनु भएको छ, जति आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले अझै पनि चाहन्छौँ कि हाम्रा यो हरियाली टोल विकास, हरियाली हाम्रो यो ठाउँको सबै साथीभाइहरूले पनि सधैँ आउन नपाए पनि कमसेकम शनिबारको दिनमा एक दिन भए पनि एक दुई घन्टा यसो टाइम दिएर यसलाई चाहिँ अलिकति हामीले पनि साथ सपोर्ट गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना र आशा पनि हो।
जस्तै हामीले यो पनि त गर्न सकियो, शनिबार शनिबार चाहिँ एक घरबाट चाहिँ एकजना जसरी नै उपस्थिति हुने भन्ने चाहिँ एउटा कार्यक्रम ल्यायो भने चाहिँ श्रमदानमा चाहिँ मानिसहरूको सहभागिता अझै धेरै बढ्छ कि?
यो कुरा चाहिँ हामीले बेसी पहिलेदेखि नै सुरु गरेको हो। अलिकति सबैजनालाई चाहिँ भन्न हाम्रो चाहिँ अब नसकेको हो कि सबैजनालाई जानकारी नपुगेर पो हो कि होइन, त्यो कुरालाई चाहिँ अब मैले चाहिँ के भन्छु भने हाम्रा सबै युवाहरू साथीहरू अहिले चाहिँ नयाँ युवा क्लब पनि गठन भएको छ। युवा साथीहरूले पनि प्रत्येक साथीहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। अब हाम्रो टोल विकासका संस्थाहरू छ, तिनीहरूले पनि सबैलाई चाहिँ जानकारी गराउनु पर्यो। त्यस्तै आमा समूहहरूले पनि गरेर सबैजनाले चाहिँ त्यसरी एक दुईजना एकजनालाई सबै आफ्नो घर छिमेकीको मान्छेहरूले चाहिँ जानकारी गराएर हामी चाहिँ यसरी काम जाऊँ है भनेर सबैलाई चाहिँ समेटेर आयो भने त यो चाहिँ सम्भव चाहिँ छ।
शनिबार चाहिँ एक घरबाट एकजना होइन?
हजुर, एक घरबाट एकजना जसरी पनि उपस्थित भइदिने खालको त्यो एउटा हामीले त्यो कार्यक्रम बनायो भने यो चाहिँ अब छिट्टै नै यो ठाउँलाई चाहिँ हरियोभरियो रमाइलो रमणीय बनाउन चाहिँ सकिन्छ।
धन्यवाद। अनि जस्तै नगरपालिकाबाट चाहिँ यो ठाउँको लागि 5 लाख रुपियाँ बजेट छुट्याइयो भन्ने सुन्नमा आएको छ, त्यसलाई चाहिँ केमा प्रयोग गर्ने चाहिँ सोच गराउनु भएको छ हजुरहरूले?
नगरपालिकाबाट आउने पैसा चाहिँ अब हामीले चाहिँ यहाँ माथि अलिकति संरचनाहरू बाँकी छ। अब यहाँ चाहिँ बालबच्चाहरू खेल्नेदेखि लिएर अलिकति यहाँ एउटा टहराहरू बनाउने, यहाँ माथि चाहिँ अब अलिकति एउटा मचाङहरू बनाउने कि त कि यहाँबाट अलिकति हाइट बढाएर अझै धेरै लामो पर परसम्म पनि भ्युजहरू देखिन सक्ने हिसाबले एउटा मचाङ पनि बनाउने सोच छ हाम्रो। यहाँ एउटा गोल घर पनि बन्छ, त्यसपछि बालबच्चाहरूलाई खेल्ने लागि पिङहरूदेखि लिएर चिप्लीहरू देखेर धेरै किसिमको चिजहरू बनाउने हाम्रो चाहिँ योजना चाहिँ छ।
जस्तै भन्नुभयो यो यहाँ चाहिँ भ्यू टावर बनाउनु भने चाहिँ यहाँबाट चाहिँ भ्यूहरू अझै राम्रो देखिन्छ।
हजुर, अब त्यो एउटा काठै काठको मात्रै बनाउने, त्यो हामी फलाम युज नगर्ने, काठ काठ मात्रै बनाएर अलिकति हाइटको बनाइदियो भने अलिकति अरू पर परसम्म पनि देखिन्छ कि भन्ने हाम्रो चाहिँ त्यो सोच र सबैजना साथीहरू आउँदाखेरिमा यहाँबाट त्यो माथि चढेर अझै राम्रो राम्रो दृश्यकरण गर्न सकोस् भन्ने चाहना हो।
ठिक छ, धन्यवाद धेरै धेरै हजुरलाई।
ल हस्, धन्यवाद।
एकदम अब।